नमस्कार,
नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 2 मा स्वागत छ। म मोहरा शर्मा।
म अन्जुला बानिया। सुरुमा मूल खबर। नेपाली कंग्रेसको भ्रातृ संगठन तरुण दलको अध्यक्षमा जितजङ बस्नेत चयन, उपाध्यक्षमा उत्तम चापागाई र महासचिवमा भूपेन्द्र जङ शाही।
अङ्गीकृत नागरिकलाई उच्च पदमा पुर्याउने माग आफूहरूको नभएको तमलोपा अध्यक्ष ठाकुरको भनाई। मुख्य मुद्दा कमजोर पार्ने गरी भ्रम नछर्न आग्रह।
प्रहरी संगठनलाई बदनाम गराउने प्रयास भइरहेको प्रहरी महानिरीक्षक अर्यालको भनाई। दुष्प्रचारमा नलागी संगठनको काम अघि बढ्न मातहतका अधिकारीहरूलाई आग्रह।
भारतीय विदेश मन्त्री सुषमा स्वराजको मृगौलामा खराबी आएपछि अस्पताल भर्ना, मृगौला प्रत्यारोपणको तयारी भइरहेको जानकारी।
र एएफसी सोलिडारिटी कपको उपाधि विजेता नेपाली टोली आज स्वदेश फर्कँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं तरुण दलको नयाँ नेतृत्व सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलले अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्षको टुङ्गो लगाएको छ। नेताहरूबीच सहमतिका आधारमा अध्यक्षमा पार्टी सभापति देउबा निकट जितजङ बस्नेत र उपाध्यक्षमा सिटौला निकट उत्तम कुमार चापागाई चयन भएका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट भूपेन्द्र जङ शाहीलाई महासचिव र बालकृष्ण खाँड निकट विद्वान गुरुङलाई कोषाध्यक्ष बनाइएको छ। पार्टीद्वारा गठित निर्देशक समितिले नयाँ नेतृत्वको पदाधिकारी घोषणा गर्ने निर्णय गरेको र संशोधित विधान अनुसार बाँकी पदाधिकारीको चयन निर्देशक समितिको फेरि बस्ने बैठकले गर्ने बताइएको छ। उद्घाटन र बन्द सत्र भए पनि निर्वाचन प्रक्रियामा जान पार्टीका नेता असहमत भएसँगै विवाद बढेको थियो। कार्यसमिति सदस्यको टुङ्गो भने काठमाडौँ फर्केपछि गरिने बताइएको छ। यसअघि 61 सदस्यीय रहेको कार्यसमिति समावेशी प्रतिनिधित्वको आधारमा 95 सदस्यीय बनाइएको छ। व्यवस्थापिका संसदको आजको बैठक नेकपा माओवादी केन्द्रका सांसद भक्ति प्रसाद पाण्डेको निधनमा शोक प्रस्ताव पारित गरेपछि स्थगित गरिएको छ। बैठकमा सभामुख ओन्सरी घरतीले शोक प्रस्ताव पढेर सुनाएकी थिइन्। शोक प्रस्ताव पारित भएपछि अन्य कार्यसूचीमा प्रवेश नगर्ने प्रचलन अनुसार बैठक स्थगित गरिएको हो। फोक्सोको क्यान्सरबाट पीडित सांसद पाण्डेको आइतबार बेलुकी निधन भएको थियो। सांसदको अर्को बैठक शुक्रबार दिउँसो 1 बजे बस्नेछ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले अङ्गीकृत नागरिकलाई मुलुकको उच्च पदमा पुर्याउने माग आफूहरूले नरहेको बताएका छन्। एभन्युज खबरसँगको कुराकानीमा अध्यक्ष ठाकुरले संविधानप्रति असन्तुष्ट कुनै पनि दल त्यसको पक्षमा नरहेको, तर बुहारीका लागि भने संविधानले नागरिकता बन्देज लगाउन नहुने बताएका हुन्।
विदेशी महिलाको कुनै नेपाली केटासँग विवाह हुँदा उसको पहिचान नै परिवर्तित हुन्छ र ऊ सदाको लागि चाहिँ अर्को परिवारको चाहिँ हिस्सा बन्न जान्छ। त्यसकारण उसको पासपोर्ट, उसको अध्ययन अध्यापन, अन्य कामहरूमा पनि असर पर्छ। यस देशमा बस्दा यस देशको नागरिक भएन भने त्यसै कारण उसको चाहिँ वैवाहिक आधारमा हुनुपर्छ।
नागरिकता सम्बन्धी अन्तरिम संविधानको व्यवस्था नै कायम हुनुपर्नेमा जोड दिएका अध्यक्ष ठाकुरले अङ्गीकृत नागरिकताको विषयमा अनावश्यक रूपमा नउचाल्न पनि आग्रह गरे।
अन्तरिम संविधान बमोजिम नै प्रस्ताव, नागरिकता सम्बन्धी प्रस्ताव आउँछन्। त्यसै कारण उनीहरूलाई पनि आपत्ति छैन। राज्यले अब प्रस्ताव आएको त छैन, त्यसै कारण अहिले नै आपत्ति जनाउनु पर्ने कुरा म केही देख्दैन।
संविधान संशोधन नै असन्तुष्ट दलहरूको प्रधान मुद्दा रहेको भन्दै अध्यक्ष ठाकुरले अङ्गीकृत नागरिकताको नाममा मधेस आन्दोलनबाट स्थापित मुद्दा कमजोर बनाउने षड्यन्त्र भइरहेको टिप्पणी पनि गरे। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले आफूलाई जोडेर प्रहरी संगठनकै बदनाम गराउने काम भइरहेको भन्दै सचेत रहन मातहतका निकाय र अधिकृतलाई आग्रह गरेका छन्। 11औं महानगरीय प्रहरी दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा आईजीपी अर्यालले आफूसँग सकल दर्जाका केही व्यक्तिलाई जोडेर आघात पुग्ने गरी दुष्प्रचार भइरहेको भन्दै त्यसको पछि नलागी संगठनको काममा अघि बढ्न आग्रह गरेका हुन्।
सकल दर्जाको मनस्थिति र नैतिक बलमा आघात पुग्ने गरी प्रहरी सङ्गठनलाई कमजोर र बदनाम गर्ने दुष्प्रयासहरू, दुष्प्रचारहरू भइरहेको तर्फ पनि म यस अवसरमा यहाँ ठुलो सङ्ख्यामा प्रहरी अधिकृत जवानहरू उपस्थित हुनुहुन्छ, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र कुनै पनि प्रकारको दुष्प्रचारहरूको पछि नलागेर दृढताका साथ प्रहरी काम कारबाहीहरू अगाडि बढाउन हुन म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय अर्याललाई प्रहरी नियमावली संशोधन गरेर हटाउन लागि चर्चा भइरहेका बेला उनले त्यसलाई दुष्प्रचार भनेका हुन्। कार्यक्रममा महानगरीय अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनाललाई उत्कृष्ट अपराध अनुसन्धान पुरस्कार, काठमाडौँ प्रहरी परिसरका एसएसपी विक्रम सिंह थापालाई उत्कृष्ट कार्य पुरस्कार प्रदान गरिएको थियो। उत्कृष्ट कार्य सम्पादन गरेका प्रहरी उपरीक्षक शरद चन्द्र, प्रहरी नायब उपरीक्षक सन्तोष सिंह राठौर र मनोहरी थापा, प्रहरी हवलदार चेतबहादुर चौलागाई र प्रहरी जवान सन्तोष सापकोटा पनि पुरस्कृत भएका थिए। गौरवका साथ तिरौं कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने नारासहित आज पाँचौं राष्ट्रिय कर दिवस मनाइँदैछ। दिवसको अवसरमा बिहान आन्तरिक राजस्व विभाग लाजिमपाटबाट प्रभात फेरी निकालिएको छ। दिवसकै अवसरमा काठमाडौँको प्रज्ञा भवनमा एक कार्यक्रमको आयोजना गरी उत्कृष्ट करदातालाई पुरस्कृत गरिएको छ। मूल्य अभिवृद्धि कर लागू भएको दिन मंसिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाउने गरिएको हो। विभागले 30 जिल्लामा 49 कार्यालय मार्फत सेवा दिँदै आएको छ। गत वर्ष 4 खर्ब 75 अर्ब राजस्व संकलन गरेको विभागले यस वर्ष 5 खर्ब 66 अर्ब संकलन गर्ने लक्ष्य राखेको छ। आन्तरिक राजस्व कार्यालय बुटवलले पाँचौं कर दिवस विभिन्न कार्यक्रमसहित साताव्यापी रूपमा मनाउने भएको छ। कर दिवसको पहिलो दिन बुटवलमा जनचेतनामूलक कार्यक्रम गरिएको छ। उद्योगी, व्यवसायी, कर्मचारी, विद्यार्थी लगायतको सहभागितामा बुटवलका विभिन्न भागमा जनचेतनामूलक र्याली भएको छ। पछिल्लो समय उद्योगी व्यापारीका कर तिर्नुपर्छ भन्ने सचेतना बढेको आन्तरिक राजस्व कार्यालय बुटवलका प्रमुख दुर्गादत्त भण्डारीले बताए। उनले कर संकलन भइरहेको पनि बताए। मकाउलाई 1-0ले हराउँदै नेपालले मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कपको उपाधि जितेको छ। एएफसीद्वारा आयोजित कुनै पनि प्रतियोगिताको नेपालले उपाधि जितेको यो पहिलो पटक हो। नेपाल पछिल्ला 8 अन्तर्राष्ट्रिय खेलमा अपराजित रहेको छ।
सुजल श्रेष्ठको एकमात्र निर्णायक गोलमा मकाउलाई 1-0ले पराजित गर्दै नेपाल एएफसी सोलिडारिटी कपको उपाधि जित्न सफल भएको छ। मलेसियाको कुचिङमा सम्पन्न फाइनल खेलमा नेपालले मकाउलाई पुरै खेल दबावमा राखेको थियो। पूर्ण आत्मविश्वासका साथ नेपालले सुरुवातदेखि मकाउलाई दबावमा राख्यो। खेलको 15 मिनेटमा भरत खवास थोरैले चुकेका थिए। यसको 5 मिनेटपछि स्टार स्ट्राइकर नवयुग श्रेष्ठले बल कनेक्ट गर्न नसक्दा नेपालले अर्को मौका गुमाएको थियो। यसपछि खेलको 28औं मिनेटमा अन्जन विष्टले बललाई कन्ट्रोल गर्दै हानेको पावरफुल सटलाई गोलकिपरले पञ्च गरी बचाएका थिए। गोलकिपरले यो प्रहारलाई बचाए पनि यसको 2 मिनेटपछि भने नेपालले अग्रता कायम गरी छाड्यो। भरत खवासले राइट फ्ल्याङ्कबाट दिएको क्रसमा सुजल श्रेष्ठको उत्कृष्ट हेडरले जाली चुम्यो। सुजल श्रेष्ठको यो दोस्रो अन्तर्राष्ट्रिय गोल हो। उनले यसअघि सन् 2011मा टिमोर लेस्टे विरुद्ध गोल गरेका थिए। झण्डै 4 वर्षपछि सुजल श्रेष्ठले गोल गरे र यही गोल निर्णायक बनेको छ। यसपछि इन्जुरी टाइममा प्राप्त फ्रिकिकमा विक्रमको हेडर क्रसबार माथिबाट बाहिरिएको थियो र पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि मकाउ खेलमा फर्कन सकेन भने पूर्ण आत्मविश्वासका साथ नेपालले आक्रामक खेललाई जोड दियो, जहाँ खेलको 52 मिनेटमा अन्जनको प्रहारलाई गोलकिपरले बचाएका थिए। नेपालले 1-0 को अग्रता कायम गरेपछि पनि निरन्तर आक्रामक खेललाई जोड दियो, तर यसपछि खेलमा थप गोल भएन र सुजल श्रेष्ठको गोल नै निर्णायक बन्दा नेपाल एएफसी सोलिडारिटी कपको उपाधि जित्न सफल भएको छ। नेपाल यो प्रतियोगितामा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। समूह चरणको खेलमा नेपाल टिमोर लेस्टेसँग गोलरहित बराबरीमा रोकिएको थियो। यसपछि दोस्रो खेलमा नेपालले ब्रुनैलाई 3-0ले पराजित गरेको थियो। सेमी फाइनलमा लाओससँग 90 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकिएपछि पेनाल्टी सुटआउटमा नेपालले 3-0ले खेल आफ्नो पक्षमा पारेको थियो र मकाउलाई 1-0ले हराउँदा नेपाल च्याम्पियन बनेको हो। साथै नेपालले मकाउलाई पराजित गरेको यो चौथो पटक हो। यसअघि नेपालले सन् 2001 को विश्वकप छनौटको दुवै लेगमा मकाउलाई हराएको थियो भने पछिल्लो पटक सन् 2008मा एएफसी कपको क्वालिफायरमा पनि मकाउलाई हराएको थियो। साथै नेपाल पछिल्ला 8 अन्तर्राष्ट्रिय खेलमा अपराजित रहेको थियो। पछिल्लो पटक भारतमा भएको एएफसी च्यालेन्ज कप दौरान भारतसँग पराजित भएपछि नेपालले त्यसपछिका सबै खेल जित्दै आएको छ। यसअघि नेपालले बङ्गबन्धु गोल्ड कपको उपाधि उचालेको थियो। यसपछि भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुदमा नेपालको अन्डर 21 टिमले नेपाललाई साग स्वर्ण दिलाएको थियो र यो सफलतालाई पुनः नेपाली खेलाडीहरूले निरन्तरता दिँदै पहिलो पटक एएफसीले आयोजना गरेको प्रतियोगिता समेत नेपालले जितेको छ। यसर्थ यो प्रतियोगिताको उपाधि जित्नु बढी महत्त्वपूर्ण रहेको छ। एएफसी सोलिडारिटी कपको उपाधि जित्न सफल नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी र प्रशिक्षकलाई नेपाल सरकारले जनही 3-3 लाख प्रदान गरी सम्मान गर्ने घोषणा गरेको छ।
यसैबीच एएफसी सोलिडारिटी कपको उपाधि जितेको नेपाली राष्ट्रिय फुटबल टिम आज स्वदेश फर्कँदैछ। बेलुका 8:30 बजे नेपाली टोली त्रिभुवन विमानस्थलमा उत्रने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्गमा तरुण दलको महाधिवेशन सम्बन्धी प्रसङ्ग। नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाल तरुण दलले अध्यक्ष, उपाध्यक्ष र महासचिव अनि कोषाध्यक्षको टुङ्गो लगाएको छ र कार्यसमितिको अन्य पदाधिकारी भने अझै पनि टुङ्गो लगाइएको छैन। नेपाली कङ्ग्रेसका भ्रातृ सङ्गठनमा विशेष गरेर महाधिवेशनको समयमा बारम्बार यस्ता विवादहरू बल्झिने गर्छन् र अन्तत भागबण्डाको आधारमा मिलाइने प्रयत्न धेरै हुन्छ। तरुण दलको महाधिवेशन पनि निर्वाचनबाट नभएर भागबण्डाको आधारमा नेतृत्व टुङ्गाइएको छ र निर्देशक समिति गठन गरेर निर्धारित समयभन्दा 2 दिन ढिला गरेर भागबण्डा मार्फत नेतृत्व चयन गरिएको छ। तर पदाधिकारी अझै पनि कार्यसमिति पनि अझै चयन हुन सकिरहेको छैन। हाम्रो सम्पर्कमा पोखराबाट सागर राज तिमिल्सिना हुनुहुन्छ। सागर, यो निर्देशक समितिले अन्य पदाधिकारी अथवा कार्यसमिति पुरा गर्ने भनिएको छ, त्यो कहिले पुरा गर्ने रहेछ, के छ खास, उनीहरू के भन्छन्? पोखराबाट हाम्रा संवाददाता सागर राज तिमिल्सिनासँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। सागर, जस्तै तरुण दलको अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष चयन भए पनि कार्यसमिति चयन भएको छैन। जुन कार्यसमितिलाई निर्देशक समिति जुन पार्टीबाट गठन भएको छ, निर्देशक समितिले पुरा गर्ने अथवा त्यो बैठकले टुङ्ग्याउने भनिएको छ, त्यो निर्देशक समितिले कहिले टुङ्ग्याउने रहेछ?
यो सम्बन्धमा खासै जानकारी यो निर्देशक समितिले आज पत्रकार सम्मेलन गरे पनि भन्न चाहेन र यो काठमाडौँ गएपछि मात्रै पार्टीका सबै नेताहरू मिलेर कसलाई कहाँ कहाँबाट को कोलाई मिलाएर राख्ने भनेर निर्णय हुन्छ भनेर जानकारी दिएको छ। र खास गरेर पहिला 61 सदस्यीय समिति रहेकोमा यसलाई थप गरेर 95 सदस्यीय बनाउने भनेर समितिले जानकारी दिएको छ। र खास गरेर यो पदाधिकारीहरूको मात्रै नामावली आज सार्वजनिक गरेर यो काठमाडौँमै गएपछि अन्य निर्णय हुने भनेर जानकारी दिएका छन्।
सागर, जस्तै हिजोको कुराकानीमा तपाईँ भन्नुभएको थियो महाधिवेशन निर्वाचनबाटै हुनुपर्छ, नयाँ नेतृत्व निर्वाचनबाटै हुनुपर्छ भन्ने माग राख्दै अनसन गरिरहेको एक टोलीले भनेर भन्नुभएको थियो। त्यो अनसन टोली अनसनबाट फिर्ता भयो अथवा के भयो?
हिजो साँझबाट नै उनीहरूले अनसन छोडिसकेका छन् र आज उनीहरू आफ्नो घरतर्फ लागिसकेका छन्। खास गरेर आफ्नो जुन पार्टी सिटौला पक्षका तिनीहरू बसेका थिए र उनीहरूले खास आफ्नो पक्षमा बढी उम्मेदवार पदमा सदस्य पार्नका लागि दबाब दिनलाई त्यो गरेको जस्तो अहिले भान भइरहेको छ। किनभने उनीहरूले साँच्चै नै त्यो माग राखेको भए आज भोलि पर्सि पनि त्यो आफ्नो माग पुरा नभएसम्मका लागि उनीहरूले अनसन गरिरहनु पर्ने थियो। तर हिजो
भनेपछि उनीहरूले बार्गेनिङको लागि त्यसो गरे।
हजुर
सागर, जस्तै अब महाधिवेशन औपचारिक रूपमा टुङ्गिएको घोषणा गरियो कि गरिया छैन?
टुङ्गिएको घोषणा भइसकेको छ र निर्देशक समिति यो जुन छ र खास गरेर विधान पनि निर्देशक समितिबाटै अब परिवर्तन भएको छ र खास गरेर अब के के पदमा अब सचिवमा त्यसै गरेर अन्य पदमा कहाँ कहाँबाट प्रदेशलाई कसरी दिने भन्ने बारेमा अझै पनि उनीहरू निकोलमा नपुगेको र भनेर जानकारी दिएका छन् र त्यो काठमाडौँमै गएर यो निर्देशक समितिले टुङ्ग्याउने भनेर जानकारी दिएका छन्।
सागर, जस्तै महाधिवेशनबाट न कार्य समिति पुरा भएको छ, न पदाधिकारी पुरै चयन भए, न चाहिँ जुन विधानको कुरा छ विधानमा बहस भयो, छलफल भयो, केही पनि नभइकन महाधिवेशन सम्पन्न भयो है यो तरुण दलको।
यसै भयो। हुन त काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी भनिन्छ, तर पनि काङ्ग्रेसले प्रजातान्त्रिक पार्टी जस्तो यो महाधिवेशनमा देखिएन। र खास गरेर आज बालकृष्ण खानले जुन पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो, यो हाम्रो सेना जस्तो पनि हो, यो तरुण दल भनेको काङ्ग्रेसको त्यो भएको हुनाले काङ्ग्रेसकै नीति निर्देशन अनुसार यो चल्ने हो। त्यो हुनाले अहिले यो सहमतिलाई हामीले सहमति गरेरै मिलाएरै लैजानका लागि हामीले यसो गरेका हौँ भनेर उहाँले बताउनु भएको थियो।
सागर, जानकारीको लागि धन्यवाद। पोखराबाट हाम्रा संवाददाता सागर राज तिमिल सेना हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन तरुण दलको जुन महाधिवेशन पोखरामा जारी थियो त्यो सकिएको छ, सम्पन्न भएको छ। औपचारिक रूपमा महाधिवेशन सम्पन्न गरिएको छ। यद्यपि महाधिवेशनबाट नयाँ नेतृत्वको अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष भागबण्डामा टुङ्गो लगाइए पनि कार्यसमिति र अन्य पदाधिकारी भने टुङ्गो लगाइएको छैन, किनभने पार्टीले निर्माण गरेको निर्देशक समितिले नै त्यो सम्पूर्ण पदाधिकारी र कार्यसमिति छनौट गर्ने भनेर अहिले भनिएको छ। र विधान संशोधन, विधान लगायतका विषयमा पनि नेपाल तरुण दलको नीति कसरी जाने, उसको रणनीति के हुने भन्ने कुरामा पनि यो महाधिवेशनले कुनै छलफल पनि गरेन, बहस केही पनि हुन सकेन। मतलब यो महाधिवेशनमा सम्पूर्ण समय नेतृत्व चयनमा खर्चियो र नेतृत्व पनि निर्वाचन मार्फत देशभरिबाट पोखरा जम्मा भएका प्रतिनिधि मार्फत उनीहरूको मत अनुसार नभएर पार्टीको शीर्ष तहको स्वार्थ भनौँ न, शीर्ष तहको उनीहरूको दबावका कारण दबावलाई झेल्दै नेतृत्व चयन भएको छ। यसै सम्बन्धी हामी हाम्रा संवाददातासँग कुराकानी गर्दैथ्यौँ। अब बाँकी प्रसङ्ग। प्रतिबन्धित 1000 र 500 दरका नोट साट्न थामी नसक्नुको भिड बढेपछि भारत सरकारले ग्राहकको औँलामा भोट हाल्दा प्रयोग गरिने मसी लगाइदिन थालेको छ। नोट साट्न एकै व्यक्ति पटक पटक लाइनमा बस्न थालेपछि अरूको पालो नआएको भन्दै त्यहाँको वित्त मन्त्रालयले यस्तो प्रयोग गरेको हो। पुरानाको बदला नयाँ नोट साट्न भारतीय बैंकका सबैजसो शाखामा हजारौंको भिड लागिरहेको छ। बैंक खुल्नु अघि झिसमिसेमै सर्वसाधारण काउन्टर पुग्ने गरेका छन्। एटिएममा बुथमा पनि उस्तै भिड छ। आफ्नै मेहनतले कमाएको रकमका लागि घन्टौं लाइन बस्नुपर्दा सर्वसाधारण आक्रोशित छन्। तयारी बिना नै निर्णय गरिएको भन्दै प्रतिपक्षी दलले सरकारको विरोध गरिरहेको छ। मुलुकमा पैसाको अभाव रहेको भन्ने हल्लाको खण्डन गर्दै सरकारले पर्याप्त रकम रहेको जनाएको छ। यसैबीच नोटमाथि लगाएको प्रतिबन्ध फिर्ता गर्नुपर्ने भन्दै परेको रिटको सुनवाई गर्दै उच्च अदालतले सर्वसाधारणले भोग्दै आएको समस्या हटाउन सरकारले कस्तो कदम चालिरहेको छ स्पष्ट पार्न भनेको छ। उच्च अदालतले महान्यायाधिवक्तामा फर्द 25 दिनभित्र त्यसबारे जवाब दिन केन्द्र सरकारलाई भनेको छ। सरकारले भने नोभेम्बर 8मा गरिएको निर्णय तत्काल फिर्ता लिन नसकिने स्पष्ट पारेको छ। नोटबन्दी गर्ने सरकारको निर्णय लगत्तै उच्च अदालतमा 4वटा रिट परेका थिए। भारत सरकारले 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा यसको प्रत्यक्ष असर परेको छ। नेपाल राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले एभिन्युज खबरसँग पछिल्लो समय सञ्चार माध्यममा भारतीय रिजर्भ बैंकले नेपाल राष्ट्र बैंकले रकम सट्टाइका लागि गरेको अनुरोध अस्वीकार्य गरेको भन्ने खबरको खण्डन गरेका छन्। उनले भारतीय रिजर्भ बैंकले यस विषयमा कुनै पत्र नपठाएको दावी गरे।
हामीले अनुरोध गऱ्यौँ, हाम्रो अनुरोध भारतीय रिजर्भ ब्याङ्कमा गयो, भारतीय रिजर्भ ब्याङ्कले भारत सरकार समक्ष यो अनुरोध पुर्याइसकेको अवस्था छ। अब त्यहाँबाट स्वीकृति नआइकन हामीले साट्न मिल्दैन पहिलो कुरो। दोस्रो कुरो तपाईँले भने जस्तो भारतीय रिजर्भ ब्याङ्कले राष्ट्र ब्याङ्कलाई चाहिँ यसरी साट्न मिल्दैन भनेर हालसम्म पैसा के अरे त्यो कुनै पनि पत्र आएको छैन। यो कुरा चाहिँ अझै निर्णय हुन बाँकी छ।
र आउँदाखेरि के हुन्छ भने भारतीय सरकारले निर्णय गरेको कुरा भारतीय रिजर्भ बैङ्क र रिजर्भ ब्याङ्कले राष्ट्र ब्याङ्कलाई यसरी च्यानल वाइज यसरी आउने।
सहप्रवक्ता पण्डितले भारत सरकारले कालोधन मास्न अभियान चलाएकाले भारत सरकारले नेपालमा रहेका 1500 दरको नोट साट्न नदिए बैंकिङ प्रणाली बाहिर रहेका ती नोट कागजको टुक्रामा मात्रै सीमित हुन सक्ने पनि औँलाए। उनले सटैको आशा पनि जीवितै रहेको बताए। विराटनगर उपमहानगरपालिकामा भइरहेको विकास निर्माणका काममा ढिलासुस्ती हुँदा सर्वसाधारणले समस्या खेप्नु परेको छ। एसियाली विकास बैङ्कको सहयोगमा भइरहेका पूर्वाधार निर्माणमा ढिलाइ हुँदा धुलो र धुवाँले सर्वसाधारणमा श्वास प्रश्वासमा समेत संक्रमण बढेको छ। विभिन्न कारण देखाउँदै ढल तथा सडक निर्माण अवरुद्ध हुँदा सेवाग्राही समस्यामा परेका छन्। विराटनगरमा मात्रै सडक र ढल निर्माणका लागि 7 अर्ब रुपियाँ विनियोजन गरिएको छ। तर पूर्वाधार निर्माणमा ढिलासुस्ती हुँदा दाताको सहयोग खेर गइरहेको छ भने सर्वसाधारणले सेवाको सट्टा शास्ति खेप्नु परेको छ। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की सर्वोच्च अदालतमा उपस्थित भएका छन्। म्याद तामेलीमा अवरोध गरेका कार्की अदालतको अपहेलना मुद्दामा हिजो आफै उपस्थित भएर सर्वोच्चलाई जवाफ दिएका हुन्। अधिवक्ता ओम प्रकाश अर्यालले म्याद तामेलीमा अवरोध गर्ने विरुद्ध दर्ता गरेको मुद्दामा सर्वोच्च अदालतले कार्कीसहित अवरोध गर्ने समूहलाई 7 दिनभित्र उपस्थित हुन आदेश दिएको थियो। यसअघि पूर्व कानून सचिव प्रमोद कार्कीले आफै उपस्थित भएर जवाफ दिएका थिए। कार्कीले लिखित जवाफमा अदालतको अपहेलना गर्ने कुनै मनसाय नभएको र म्याद तामेलीमा अवरोध नरहेको दावी गरेका छन्। म्याद तामेलीको समयमा आफू नेपालमा नभएको र कसले अवरोध गर्यो भन्ने बारे जानकारी पनि नभएको कार्कीको जिकिर थियो। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग सफल हुने बताएका छन्। रौतहटको गौरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले एमाले र माओवादीको एकीकृत माओवादीको सहकार्यमा संसदमा दर्ता भएको महाअभियोग पास हुने ठोकुवा गरेका छन्। उनले संसदबाट महाअभियोग पास गराउन एमाले र माओवादी केन्द्र एकताबद्ध भएको र महाअभियोगमा कंग्रेसले खुट्टा कमाए जनताले हिसाब राख्ने पनि बताए। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको योजना छनौट गर्न नेता नेपाल गृह जिल्ला रौतहट पुगेका थिए। बहिर्गमित पूर्व लडाकुले नेकपा माओवादी केन्द्रको मुख्यालय पेरिस टाँडामा 2 घण्टा धरना दिएका छन्। सरकार र पार्टीले व्यवस्था गरेको भन्दै उनीहरूले मंगलबार पार्टी मुख्यालयमा धरना दिएका हुन्। 100को संख्यामा पुगेका पूर्व लडाकुले मुखमा कालो पट्टी लगाएर सरकारको विरोध गरेका थिए। सरकारले शान्तिपूर्ण आन्दोलनमा प्रहरी लगाएर दमन गरेको र विगतका सम्झौता कार्यान्वयनमा ध्यान नदिएको उनीहरूको आरोप थियो।
यसले चाहिँ हाम्रो व्यवस्थापन गर्छु भनेर निकालिए पछाडि हाम्रो जुन वास्ता नगरिकन अहिलेसम्म आलटाल आलटाल गर्ने जुन प्रोसेस अगाडि बढाइरहेको छ, यसमा हाम्रो घोर आपत्ति पनि हो। र हामीलाई हिजो जसले युद्धमा लडायो अथवा प्रेरित गर्यो उनीहरूसँग अहिले हामीले हाम्रा कुरा राख्न जाँदाखेरि पनि तपाईँले देखिरहनु भएको छ, पुलिस प्रशासन चाहिँ अगाडि राखेर एउटा निषेधित क्षेत्र जस्तो चाहिँ बनाएका छन्।
अघिल्लो सरकारले पूर्व लडाकुलाई 2 लाख रुपियाँ दिने घोषणा गरेको थियो, तर सर्वोच्च अदालतमा रिट परेपछि उनीहरूले सो रकम पाएका छैनन्। गणतान्त्रिक योद्धा घोषणा, स्वैच्छिक अवकाश रोजेका पूर्व लडाकु सरह आर्थिक प्याकेज, घाइतेको निशुल्क उपचार र आजीवन भत्ता माग गर्दै पूर्व लडाकु आन्दोलित भएका छन्। पर्साको ठोरी सङ्घीय प्रदेश निर्माणका क्रममा 2 या 3 नम्बर प्रदेशमा राख्ने भन्नेमा विवाद छ। पछिल्लो राज्य पुनर्संरचनाको क्रममा 2 नम्बर प्रदेशमा राखिएकोमा स्थानीयले असहमति जनाउँदै आएका छन्। सङ्घीयतामा जाँदा ठोरीवासीले के चाहेका हुन् भनेर हामीले स्थानीयलाई सोधेका थियौँ। उनीहरूको आशा र अपेक्षा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
दशैंमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
आयोगले त्यो अन्तिम समयमा राज्यलाई पुनर्संरचना गर्ने क्रममा अहिले एक त हिजो ठोरी साबिक ठोरी प्रदेश नम्बर 3 मा समायोजन भइसकेको विषय हो। उच्च स्तरीय सम्मिलित जुन राजनीतिक संयन्त्रले विशेष समितिले निर्णय पनि गरिसकेको विषय हो। ठोरीलाई चितवनमा समायोजन गराइएको पनि हो, तर त्यो मस्यौदाबाट 24 घन्टा नबित्दै हटाइयो। यसमा केहीको स्वार्थ अड्किएको छ। विशेष गरी।
सबैको सहमत र ठोडीवासीको चाहिँ इच्छा र चाहना भनेको नि क्षेत्र नम्बर 3 मै गाभिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब हामी यस्तै आन्दोलनमा त छौँ नै, हामी निरन्तर नै छौँ, अब धेरै पहिलादेखि नै छौँ। अब भनेको यो अब राम्रोसँग अबको उसमा चाहिँ होला भने योभन्दा माथिल्लो निकायमा पनि हामीले पहल गरिराखेका छौँ। अब त्यहाँ मात्रै भएन भने हामी कहाँ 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 जानुपर्छ त्यहाँ सबै ठाउँमा पहल गरेर जसरी पनि त्यसलाई हामी 3 नम्बर प्रदेशमै लिएर आएर गाभ्न चाहन्छौँ।
भएन भने हामीले यो सङ्घीय संविधानको जुन कार्यान्वयन चरणमा छ त्यो स्थानीय तहको निर्वाचन अगाडि सारिएको छ जुन राज्यले, त्यो निर्वाचन हामी पूर्ण रूपमा बहिष्कार गर्नेछौँ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन तरुण दलको महाधिवेशनको प्रसङ्ग फेरि पनि जोड्न चाहन्छौँ र निर्वाचन नगरिकन कङ्ग्रेसका शीर्ष नेताहरूको भागबण्डाको आधारमा नेतृत्व चयन गरिएको छ, तर कार्यसमिति र पदाधिकारी भने अझै पनि चयन हुन सकेको छैन। यस विषयमा कुराकानी गर्नको लागि तरुण दलका महासचिव भूपेन्द्र जङ साई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूपेन्द्रजी, यहाँलाई बधाई छ।
धन्यवाद तपाईँलाई, मेरो धेरै धेरै धन्यवाद छ।
तर निर्वाचनबाटै विजयी भएको भन्दा यो भागबण्डाबाट चयन भएकोमा त्यति कता कता अप्ठ्यारो त लागेको छैन नि?
होइन, अब यस्तो अप्ठ्यारो सजिलो भन्ने कुरा होइन। हेर्नुहोस् होइन, हामी राजनीतिमा लागेको मान्छे पदको लागि राजनीति गरे पनि हुँदैन, यो देशको लागि के गरौँ, समाजको लागि के गरौँ भन्ने हो, एउटा जिम्मेवारीको कुरा हो होइन। महासचिव भयो भन्नेमा मन्त्री भयो भन्ने पनि होइन। हेर्नुहोस् होइन, एउटा सङ्गठनको, एउटा युवाहरूको सङ्गठनको जिम्मेवारी लिएर यो देशका युवाहरूको लागि केही गर्ने इच्छा मात्रै हो होइन। अब मेरो त तपाईँहरूलाई आग्रह के छ भने हामी नेपालीहरू हरेक कुरामा नकारात्मक सोच मात्रै लिएर कुरा गर्छौँ। हेर्नुहोस्, म अलिकति तपाईँलाई भन्छु, म त अलिक सकारात्मक सोचको मान्छे हो। हामीले सकारात्मक सोच नै सोचौँ हरेक कुराहरूलाई।
भूपेन्द्रजी, जस्तै नेपाली कङ्ग्रेस लोकतान्त्रिक इतिहास बोकेको पार्टी, ठुलो पार्टी भनेर भनिन्छ, तर उसका भ्रातृ सङ्गठनको नेतृत्व चयन हुँदा सधैँ यस्तै दोहोरिरहेको हुन्छ, किन यस्तो?
त्यसैले हजुर होइन, ठिक छ, तपाईँको आफ्नो विश्लेषण आफ्नो ठाउँमा होला, त्यसलाई पनि म नराम्रो भन्न सक्दिनँ। तर कुरा कस्तो हो भने हिजो नेपाली काङ्ग्रेसका तपाईँले भन्नु जस्तै भारतीय संस्थाको चाहिँ आन्तरिक चुनाव हुन सकेन, अधिवेशन हुन सकेन भनेर हामीले क्वेसन उठाउँथ्यौँ नि त। त्यसैले अब त्यो अवस्था छैन। नेवी सङ्घको महाधिवेशन भयो, महिला सङ्घको भयो, तरुण दलको पनि महाधिवेशन सम्पन्न भएको छ। र अर्को महाधिवेशन भन्ने बित्तिकै चुनावै गर्नुपर्ने, प्यानलै खडा गर्नुपर्ने, त्यहाँ झैझगडा गर्नुपर्ने, टिम खडा गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, महाधिवेशन भनेको एउटा चाहिँ निश्चित समयमा नयाँ नेतृत्वको लागि, नयाँ विचारको लागि, नयाँ नीतिहरूको लागि छलफल गर्ने एउटा थलो हो। त्यो चाहिँ एउटा निर्वाचन आयोगले जस्तो निर्वाचन गर्नुपर्छ भन्ने कुरा पनि केही पनि छैन।
तर जस्तै महाधिवेशनमा भाग लिन आएका अधिकांश प्रतिनिधिहरूको चाहना त आफैले मत जाहेर गरेर नेतृत्व चयन गरौँ भन्ने त हुन्छ नि अघि।
त्यसलाई होइन सर, ठिक हो, मत जाहेर गर्ने कुरालाई पनि मैले नकारेको होइन, मत जाहेर गर्नुहुन्न भन्ने कुरा होइन। तर एउटा सर्वसम्मतिमा निर्वाचन, एउटा समिति निर्वाचन हुँदा पनि त्यो नराम्रो विषय चाहिँ होइन। हेर्नुहोस्, त्योभन्दा अझ ठुलो कुरा अहिले हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ताले हाम्रो पार्टीमाथि चाहिँ एउटा चिन्ताको विषय के हो भने पार्टीभित्र गुटबन्दी बढ्यो, पार्टीभित्र चाहिँ तेरो मेरो भन्ने भावनाको विकास भयो, एउटा सामूहिक भावना भएन, भावना एकता भएन, एउटै पार्टीभित्र पनि दुईवटा पार्टी जस्तो भयो भन्ने आम कार्यकर्ताको जुन चिन्ताको विषय थियो त्यो त समाप्त भयो नि त। यो महाधिवेशनले कमसेकम दुईवटा गुट, दुईवटा टिम भन्ने जुन एउटा प्यानलको जुन लडाइँ हुन्थ्यो त्यो त समाप्त भयो। हेर्नु, त्यसैले मलाई के लाग्छ भने यसरी नकारात्मक ढङ्गले होइन कि हामी खुसी हुनुपर्छ। नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू मलाई लाग्छ खुसी हुनुहुन्छ। हिजो को शेरबहादुरको को रामचन्द्रको भन्नुपर्ने अवस्था थियो, आज त्यो कमसेकम अन्त्य भएको छ। आज शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेपाली काङ्ग्रेसका हरेक नेताहरू र तरुण, देशभरिका तरुणहरू एकै ठाउँमा बसेर एउटा सर्वसम्मत नेतृत्व चयन गर्दाखेरि हामी नकारात्मक होइन, सकारात्मक आँखाले हेर्न जरुरी छ। मलाई लाग्छ देशभरि एउटा खुसीको सन्देश गएको छ, देशभरिको युवा साथीहरू एउटा नयाँ उत्साह बोकेर जानुभएको छ। अब हामी पार्टीभित्र प्यानल, गुट, व्यक्ति भन्ने भन्दा पनि एउटा सामूहिक भावनाको साथ अगाडि बढ्ने यो अधिवेशनले सन्देश दिएको छ। त्यो हरेक कार्यकर्ताहरू खुसी हुनुहुन्छ। यसमा नराम्रो कुरा छ जस्तो लाग्दैन मलाई, कि कमजोरी छ भने सुधार्न पनि सकिन्छ।
जस्तै अब जुन कार्य समिति चयन भएको छैन, पदाधिकारी टुङ्गो लागेको छैन, तपाईँहरूले चाहिँ महाधिवेशनमा आगामी नीति रणनीतिबारे कुनै छलफल गर्नु भएको छैन। अब यो निर्देशक समितिले गर्ने भनेको छ, अब यो कार्य समिति पदाधिकारी चयन कहिले हुन्छ उसो भए?
त्यस्तो होइन, छलफल नभएको भन्ने होइन कि जस्तो बन्द सत्र 2 दिन चल्यो, सबैलाई सबैलाई थाहा छ बन्द सत्र चलेको। बन्द सत्रले विधानको विषयमा छलफल गर्यो, नीति तथा कार्यक्रमको विषयमा छलफल गर्यो र त्यसमा केही सुझावहरू पनि पेश भए होइन। तर के पनि बन्द सत्रले के अरे मा पास भएको कुराहरू पनि त्यसलाई डकुमेन्टेसन गर्नको लागि पनि त्यो बन्द सत्रमा एउटा प्रेस लिएर आफै छाप्ने काम त हुँदैन नि। बन्द सत्रले पास गरिसकेको छ, त्यसमा केही थपथप गर्नुपर्ने भयो भने जुन के अरे आफ्नो नयाँ अहिले पदाधिकारी जुन हामी निर्वाचित भएका छौँ, हामी र तपाईँको पार्टीको एउटा निर्देशन समिति छ, त्यो बसेर अब के अरे त्यसलाई अलिक थप संशोधन त्यसमा के सुझाव गर्नुपर्छ त्यो गरेर लैजाने हो। र तपाईँले
उसो भए बन्द सत्रले पास गरेका तरुण दलको भावी रणनीतिहरू के?
देख्नु होला 9-10 दिन 12 दिन चल्यो। त्यसैले पोखरामा पनि लफडा गरेर झगडा गरेर टिम गुट भनेर चाहिँ यहाँ बस्ने काम नगरौँ। छिटो यो पदाधिकारीको यहाँ टुङ्गो लाउने, बाँकी कुरा पनि टुङ्गिएकै छ। किनभने देशभरिका मतदाताहरूले चाहिँ एउटा जिम्मा दिनुभएको छ, उहाँले चाहिँ हामी मान्छौँ सहमतिमा हुने समितिले चाहिँ हामी मान्छौँ भनेर भन्नुभएको छ। अब काठमाडौँमा तुरन्तै गएर छलफल गरेर देशभरिकै साथीहरूको भावनालाई चाहिँ एउटा मध्यनजर गरेर चाहिँ समिति पनि एउटा पूर्णता पाउँछ।
भूपेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तरुण दलका महासचिव भूपेन्द्र जङसाई। पोखरामा भर्खरै सम्पन्न भएको तरुण दलको महाधिवेशन सम्पन्न भएको छ र महाधिवेशनबाट महासचिवमा चयन हुनुभएका भूपेन्द्रजङ साईसँग हामी कुराकानी गर्दै थियौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। भारतीय विदेश मन्त्री सुषमा स्वराजको मृगौलामा खराबी देखिएको छ। विदेश मन्त्री स्वराजले नै आफ्नो स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिएकी हुन्। उनले ट्वीट गर्दै आफ्नो किडनी फेल भएको जनाएकी हुन्। नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उनको उपचार भइरहेको छ। बुधबार ट्वीट गर्दै विदेश मन्त्री स्वराजले आफ्नो उपचार भइरहेको बताएकी छन्। मृगौला प्रत्यारोपणका लागि परीक्षण भइरहेको पनि उनले जनाएकी छन्। लामो समयदेखि मधुमेह रोगबाट पीडित रहेकाले मृगौलामा असर गरेको चिकित्सकहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनी अझै केही दिन अस्पतालमै रहने बताइएको छ। सिरियाका राष्ट्रपति बशर अल असदले आतंकवाद विरुद्ध लड्न अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गठबन्धन बन्न सक्ने औल्याएका छन्। चुनावी अभियानका क्रममा आतंकवादसँग लड्न गरेको प्रतिबद्धता ट्रम्पले पूरा गरे उनीसँग स्वाभाविक गठबन्धन बन्ने असदको भनाइरहेको छ। पोर्चुगलको सरकारी टेलिभिजनसँग कुरा गर्दै असदले सिरियाप्रतिको वर्तमान अमेरिकी नीतिको भने आलोचना गरे। अमेरिकाले आफूलाई विश्वको पहरेदार ठानेको उनको आरोप थियो। यसअघि ट्रम्पले सिरियाली सेना र IS लडाकुलाई रोक्नु पागलपन हुने भन्दै सिरियाली संघर्ष रुससँगको संघर्षको रूपमा अगाडि बढ्ने बताएका थिए। सिरियामा सन् 2011 को मार्च यता असदको शासन विरुद्ध चलेको संघर्षका कारण 3 लाख भन्दा बढीको ज्यान गइसकेको छ भने आधा भन्दा बढी जनसंख्या थातथल्लो छोड्न बाध्य भएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
विश्वकप फुटबल छनौटमा अर्जेन्टिनाले कोलम्बियालाई 2-0 हराएको छ। मंगलबार राति भएको खेलमा अर्जेन्टिनाका लागि लियोनल मेस्सी र लुकास प्राटोले गोल गरे। 10औं मिनटमा डिबक्स नजिकै पाएको फ्रीकिकको उपयोग गर्दै मेस्सीले 23औं मिनटमा मेस्सीको पासमा प्राटोले हेड मार्फत गोल गरेका हुन्। अर्को खेलमा चिलीले उरुग्वेलाई 3-1 हराएको छ। खेलमा उरुग्वेका एडिन्सन कभानीले पहिलो गोल गरे भने चिलीका अलेक्सिस सान्चेजले 2 तथा एडुवार्डो भार्गसले 1 गोल गर्दै टोलीलाई विजयी गराएका हुन्। ल्याटिन अमेरिकी समूहकै अन्य खेलमा बोलिभियाले पाराग्वेलाई 1-0 हराउँदा इक्वेडरले भेनेजुएलालाई 3-0 पराजित गरेको छ। स्पेन र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण फुटबल 2-2 गोलको बराबरीमा सकिएको छ। अधिकांश समय स्पेनले बल आफ्नो नियन्त्रणमा राखे पनि गोल गर्न अन्तिम समय कुर्नु परेको थियो। खेल सुरु भएको 9 मिनटमा पाएको पेनाल्टीलाई इङ्ल्यान्डका आदम ललनले गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। त्यस्तै पहिलो हाफको अतिरिक्त समय अर्थात् 48औं मिनटमा इङ्ल्यान्डका जेमी भार्डीले गोल गर्दै अग्रता दोब्बर बनाए। भार्डीले जोर्डन हेन्डरसनको क्रस पासमा गोल गरेका हुन्। 89औं मिनटमा स्पेनका स्ट्राइकर लोगो असपासले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। खेलको म्यान अफ the match इङ्ल्यान्डका जेमी भार्डी भएका थिए। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
आज देशका अधिकांश स्थानमा मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्व र पश्चिमका पहाडी क्षेत्रका आकाश भने आंशिक रूपमा बादलले ढाक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभ्री न्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज एट 2 को साथमा।